वाउ, 1000 रुपियाँ!
Oh no! Wow!
यस, मैले 1000 रुपियाँ पैसा भेटेँ, मैले 1000 रुपियाँ पैसा भेटेँ।
पैसा भेट्यो? अब यो रसुको पैसा मैले कसरी हात पार्ने होला?
अब यो पैसाको के गरौँ? आइडिया! अब म यो पैसाले मोमो, चाउमिन, बर्गर, पिज्जा सबै कुरा किनेर खान्छु। Yes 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 yes.
Idea!
पैसा मसँग, ए पैसा तसँग, पैसा मसँग, ए तसँग।
ओ रासु, अघि त्यहाँ मेरो 1000 रुपियाँ पैसा हराएको थियो, त्यो पैसा तैँले भेटाएको छैन? खोइले त।
कुन पैसा? कुन पैसा?
त्यहाँ अघि मेरो हराएको पैसा ले भनेको।
यो पैसा त मैले बाटोमा भेटाएको बाबा, त यहाँबाट गइहाल त।
धेरै झुटो नबोले च्याउसी, त्यो मेरो पैसा खुरुकसँगले भने।
किन के गर्छ त? के गर्छ?
दे भनेको, त्यो मेरो पैसा हो।
के हुन्छ तेरो पैसा? तेरो पैसा हो भने तसँग प्रमाण के छ भन त?
थाहा थियो क्या मलाई तैँले यही कुरा भन्छस् भनेर। त्यहाँ हेर त हात्तीको चित्र, अनि फेरि त्यसलाई फर्काएर हेर त, त्यहाँ सगरमाथाको चित्र देख्छस्।
छ त्यहाँनिर हात्तीको चित्र र सगरमाथाको चित्र, त्यहाँनिर त राजाको चित्र छ, राजाको, बुझिस्?
ल, त्यहाँ राजाको चित्र रहेछ भने त्यो पैसा तेरो भयो। यदि त्यहाँ राजाको चित्र रहेनछ, सगरमाथा र फेरि त्यसलाई पल्टाएर हेर, अनि त्यहाँ हात्तीको चित्र रहेछ भने त्यो पैसा मेरो भयो।
ल, त्यहाँनिर राजाको चित्र छ क्यारे, हेर्ने हो त?
ल हेर त, हेर छिटो।
ल, राजाको चित्र देखिस्, देखिस् नि।
हेर त, हेर त।
ल, यहाँनिर त हिमालको पो चित्र रहेछ त।
फेरि त्यसलाई पल्टाएर हेर।
ल, यहाँनिर त हात्तीको चित्र रहेछ।
थाहा पाइस् यो पैसा कसको रहेछ?
ओ, थाहा पाएँ, यो पैसा मेरो रहेछ।
हे अहिले
यो पैसा मेरो हो कि?
अहिले मेरो पैसा हो यसले। ए पैसा मसँग, या पैसा तसँग, पैसा।
मेरो पैसा, मेरो पैसा।
ओइ रसु, साँच्ची तँलाई एउटा कुरा भनौँ?
के कुरा?
हरेक हजारको नोटमा हात्तीको चित्र र सगरमाथाको चित्र हुन्छ भनेर तँलाई थाहा थिएन? बुद्धु।
ए हो त, ए मेरो पैसा, मेरो पैसा, मेरो पैसा, मेरो पैसा, मेरो पैसा, मेरो पैसा,
यस, मसँग त पैसा। उता यस,
मेरो पैसा, मेरो पैसा,
मेरो पैसा हो त,
मेरो पैसा,
मेरो पैसा।
मेरो पैसा, मेरो पैसा।
यो मेरो पैसा हो।
ए, तैँले मलाई पैसा दिँदैस् भने नि तेरो लक परेको कुरा म सबै कुरा बाउलाई भनिदिन्छु।
त्यसो नभन्न रसु, यहाँ सुन, बरु यो पैसा तैँले भेटेको हो, तँ 500 राख, म 500 राख्छु, हुन्न र भनेको।
हुँदैन, मलाई फुल पैसा चाहिन्छ, मेरो पैसा दे।
दिन्न।
के हुँदैछ यहाँ?
हेर्नु न बाबा, मैले कि बाटोमा पैसा भेटाएको थिएँ अनि यसले लियो भनेको दिँदै दिँदैन।
पैसा भेटाएको थिइस्? ओइ ओइ सुकम डाका, खोइ देखा देखा कति पैसा भेटेको थिइस्?
नै, म त देखाउँदिनँ।
देखा न भने, नत्र म तेरो ढनासो फुस्काइदिन्छु नि। खोइ देखा भनेको। अरे वाह, 1000 रुपियाँ! अब यो पैसा कसैले पाउँदैन। घरमा नुन तेल रासन पानी केही छैन। इक्जाम आउन लागेको छ, खुरु खुरु पढ्ने, पछि गएर फेल पर्ने, दुइटाले घरबाट निकालिदिन्छु।
तर बाबा, त्यो त मेरो पैसा छ नि, दिनु न।
के तेरो पैसा? यी पाइस, अहिले म गएको।
बाबा।
अब यी खाइस मोमो, चाउमिन, बर्गर, पिज्जा। अघि नै तँलाई बहिनी पैसा हाफ हाफ गरौँ, 500 500 गरौँ भन्दाखेरि त झगडा गर्नुपर्ने। अब कुन त हाम्रो बाउले पाएको पैसा अब आउँछ भनेर सोचिरहेको होला।
यो लोभी बाबुले बाकसमा टन्नै पैसा राखेको छ, कसरी बाकसको पैसा झिक्ने होला त? आइडिया। चलो। हेलो च्याट जिपिटी, सुन्नुहोस् न, यो बाकसको ताला चाहिँ कसरी खोल्ने?
बाकसको ताला खोल्ने सजिलो उपाय छ। सर्वप्रथम एउटा गतिलो बाँसको भाटा लिएर आउनुहोस्।
च्याट जिपिटी सुन्नुहोस् न, यो बाँसको भाटाले पनि यो बाकसको ताला खोलिन्छ र?
सजिलै खोल्न सकिन्छ। ढिला नगरिकन एउटा बाँसको भाटा लिएर आउनुहोस्।
ल ल ल।
No, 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 no.
Chat GPT, मैले बाँसको लाठी लिएर आएँ, अब कसरी ताला खोल्ने बाकसको?
त्यसो भए तपाईँले तालचालाई हेरेर तपाईँको हातमा भएको भाटो बिस्तारै माथि दिनुहोस्। अब तपाईँको सिधा भित्ताको माथि हेर्नुहोस्। त चोरीलाई मैले जान्छु।
बाबा, बाबा, मलाई नपिट्नु होइन बाबा, ऊ मान्छे।
तैँले मेरो पैसा चोर्यो? खोइ खोइ खोइ
ओइ, के पागल गरेर बसेको नि?
आइया,
एक्जाम आइसक्यो, कसरी पास हुने यार? के ट्रिक भन्ने न?
अब दिन रात पढ्न, पास भइहाल्छस् नि।
हो, दिन र रात पढ्यो भने पास हुन्छ?
अँ
कति इजी रहेछ त नि है, दिन र रात पढ्यो भने पास हुने रे। म गएको ल दिन र रात पढ्न।
ल ल जा जा।
ल ल। दिन र रात, दिन र रात, दिन र।
ओइ रसु, के पढेको यो दिन र रात दिन र रात?
तैँले आफै भनेको होइन दिन र रात पढ्यो भने एक्जाममा पास हुन्छ भनेर, त्यही भएर म दिन र रात पढिरहेको छु नि।
No, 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 no.
अँ ए सीता पनि आउँछ भोलि। ल ल गीता भन्न भोलि। अँ चलाउनु नै पर्छ के, त्यो कुरा मलाई छोड्दैन, भोलि पार्टी गर्नुपर्छ नि त। ल भोलि आइज ल।
बहिनी सुन्न, मेरो कपी कलम सिद्धिएको थियो, 200 रुपियाँ ले न मलाई।
ला मसँग त खुजुरा नै छैन, मसँग के जम्मा 1000 रुपियाँ मात्र छ।
म तँलाई कपी कलम किनेर ल्याएर बाँकी पैसा दिइहाल्छु नि।
रोम रोम भाइयों।
साँच्ची दिन्छस् नि?
अँ साँच्चै दिन्छु क्या म।
ल ल, जति पैसा खर्च गर्न मन लाग्छ गर, तर पैसा चाहिँ मलाई फिर्ता दे है, चाहिन्छ नि फेरि मलाई फिर्ता चाहिँ।
ल ल, हस् हस्, अँ साँच्चै
साँच्ची? ल छिटो आइहाल्ने त्यहाँ।
हस्।
चलो।
वाह क्या सीन है।
हेलो केटा, अँ भयो भयो, काम भइसक्यो।
अबे साले।
वाउ, 1000 रुपियाँ! साँच्ची एउटा कुरा, अरू बेला पैसा माग्दाखेरि मरिकाटै दिँदैन थिए, आज फेरि फ्याट्टैले कसरी दिए? के गरौँ होला? अँ मसँग 700 रुपियाँ छ, बाँकी 300 रुपियाँ खर्च भयो भनिदिनु पर्यो, अनि त्यसलाई यो 700 रुपियाँ दिइदिनु पर्यो।
अच्छा ठीक है, समझ गया।
ओइ बहिनी, मैले 300 रुपियाँ खर्च गरेँ, ला बाँकी 700 रुपियाँ।
तैँले यति साह्रो पैसा खर्च गरिसकिस्?
अँ
अनि तैँले जम्मै 300 रुपियाँ खर्च गरेको?
अँ
अनि त्यो 1000 रुपियाँ चल्यो?
चलो, किन च्यातेको थियो र?
तँलाई पनि फाइदा भयो, मलाई पनि फाइदा भयो।
अनि तँलाई चाहिँ के को फाइदा नि?
के को फाइदा? त्यो पैसा नक्कली थियो के। Thank you ल त्यो पैसा चलाइदिएकोमा, मलाई झन् फाइदा भयो। Thank you, म गएको ल। हेलो सीता,
मलाई डुबाई।
कति हाँस्नु के?
मामफुली कुखुराको सुलिए रसुलाई ठगे भनेको उल्टै म आए पो ठगे। अब यो नक्कली पैसा के काम, बरुभन्दा त च्यातेर फालिदिन्छु।
मालिक, मालिक, 2 दिन भइसक्यो के भातहरू नखाएको। मलाई त्यो पैसा दिनु न, नचाट्नु त पैसा दिनु न, भगवान्को नाममा दिनुहोस्।
आ होस्, नक्कली पैसा हो, चल्दैन क्यारे, दिनै पर्यो। ल लिनुहोस्।
मालिकको जय होस्, धन्यवाद मालिक, म गएको ल।
कति हाँस्नु के?
No, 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 no.
नक्कली फेरि मसँगै फर्केर आउनु पर्यो होइन? छ्या, तिमी त मसँग 700 थियो, अब यो 1000। ए मसँग त अब 1700 भयो। यस यस यस, मजा नै मजा मलाई त। ओइ दाइ, सुन्न, मैले तँलाई अघि 1000 रुपियाँ दिएको थिएँ नि, त्यो पैसा त नक्कली रहेन रहेछ, त्यो पैसा त सक्कली पो रहेछ त।
के भयो?
नक्कली पैसा त खाटा मुनि रहेछ। त्यो पैसा गएर लिएर आइदिइहाल्छ, मलाई काम परिरहेको छ यहाँ।
हिला डाला ना।
यो सर्ट अहिलेसम्म सुतिरहेको छ। ओ सुँगुर, ओ सुँगुर, उठ। मैले त्यहाँ तिन कान अङ्कलकोमा खसी भनेको छु, पैसा दिएर आइजी, ढिला होला, साइकल लिएर जा।
ए म त जान्न, रसले गएर भन्नु।
के त महाराज भएर खाने मात्र हो? जा भने सुन्नुहोस्, जा छिटो जाई।
ल ल।
छिटो आइजी।
वाउ, योसँग त पैसा पो रहेछ। पक।
अबे साले।
ओए ओए, यता आइज त। तेरो पैसा मैले चोरेको, म भाग्नुपर्ने ठाउँमा तँ चाहिँ किन भागेको नि?
अब फर्स्टचोटि पैसा चोरी भएको दाजु, को भाग्ने मलाई त केही थाहा भएन।
लाग्छ त एकदम सोझो केटा रहेछस्, तँ मेरो ग्याङमा सामेल हुन्छस्?
अब मलाई तपाईँ जस्तो चोर्न आउँदैन दाजु, कसरी ग्याङमा सामेल गराइदिनुहुन्छ?
त चिन्तै नगर न, म सिकाइहाल्छु नि। यो साइकल लिएर जा, ऊ पर जा, अनि त्यहाँबाट म यहाँ पैसा गनिरहेको हुन्छु। हो, अघि मैले कसरी तेरो पैसा चोराएको थिएँ नि, हो त्यसरी नै च्याप्प समातेर पर भाग ल।
हुन्छ दाजु, तर दाजु मलाई आफ्नै पैसा चोर्ने फिलै आउँदैन, बरु तपाईँको पैसा राखेर त्यो मेरो पैसा दिनु न, अनि मात्र मलाई चोर्ने फिल आउँछ।
ला, कुरा त तैँले सही गरिस्। ल ल।
ल्याउनु दाजु, ल्याउनु। ल दाजु, म गएँ ल।
ल।
ल दाजु, ल।
अब बाउले खसी किन्न पठाएको पैसा अब यसलाई चोर्न सिकाउनु पर्यो। ल ए हेलो। ओए, पर्फेक्ट, तैँले त एकैछिनमा सिकिस् यार, मैले भन्दा पनि खतरा पो चोर्दो रहेछ। आइज आइज ल। ए ओ भाइ, ओए, ओए। ओ पर्फेक्ट पर्फेक्ट, आइज आइज।
के पाइस पैसा? Bye bye, tata, good night.
ओ, मेरो पैसा, मेरो साइकल, बाउले खसी किन्न पठाएको पैसा।
तपाईहरुलाई हाम्रो भिडियो राम्रो लाग्छ भने लाइक गर्नुहोस् है।